बटालियन यातायात प्रा.लि. हुम्ला सिमकोट हिल्सा। हेर्नुहोस् त, काठमाडौँ नयाँ बस पार्कमा यो नाम देख्दाखेरि पनि हामीलाई एकदमै गौरव लाग्छ। हेर्नुहोस्, यस्तो रसायन।
नमस्कार, नमस्ते।
हाम्रो रामु श्रेष्ठ सर हुनुहुन्छ, हाम्रो हेमराज सर, ल मेरो अब धर्मपत्नी सरला, म शिव सर पौडेल सरलाई खोज्दै खोज्दै आज नयाँ बसमा आएका छौँ।
काठमाडौँमा पनि भेट भयो होइन?
काठमाडौँ भेट भयो सर। आराम हुनुहुन्छ सर?
हजुर।
अरू हिमपात भइरहेको छ नि सर?
हिमपात भइरहेको छ कि गाडी पठाइयो।
गाडी पठाउनु सर? कहाँ पुग्यो गाडी?
गाडी अहिले थानकोट पुग्यो।
ए थानकोट पुग्यो। ए यो जाँदासम्म हिउँ जान्छ सर।
हुम्लाको थानकोट जान्छ।
त्यो सिमकोटभन्दा तलको त त्यहाँ फालिसके, अब खार्पुसम्म हिउँ छँदै छैन सर, माथि अलिअलि यो जान्छ भने त्यसपछि।
ठिक छ।
ल मेरो बाबु सर उहाँ शुभम सर पौडेल, यो त्रिचन्द्र कलेजमा पर्छ। नमस्ते गरी
ल उमेश यता हाम्रो उमेश केसी ऊ पनि
गरेँ।
उमेश केसी उहाँ हाम्रो बाबु, उहाँले फोकल पर्सन हेर्नुहोस् sir, field in-charge हेर्नुहोस्।
हाम्रो booking in charge, field in charge
सिमकोट हिल्सामा हामीले एकदम स्वागत गरेको अध्यक्ष हेमराज सर लगायत अनि अर्को सर के अरे नाम
Salik Rabin.
Salik र अनि रबिन सरहरू, उहाँहरूलाई हामीले welcome गरेको पहिलोचोटि हुम्लामा हेरेको छु। यस्तरी हुम्लामा गाडी गयो। आज ठ्याक्कै यो काउन्टरमा भिजिट गर्न आउँदाखेरि भेट्न पाइयो, खुसी लाग्यो।
खुसी लाग्यो।
अस्ति मेरो एकजना साथीको सामान गयो भने त मेरो स्टाफ हेर्नुहोस्, एकदम खुसी लाग्यो। हुम्लाको जस्तै लाग्यो यहाँ आउँदाखेरि हेर्नु सिमकोट जस्तै। ल अहिले यति, हामी पछि फेरि गाडीको दृश्यहरू देखाउँला है। ल केशव सर उहाँ पनि हेर्नुहोस्, उहाँ पनि हाम्रो फोकल पर्सन हो।
हजुर नमस्कार, हजुर नमस्कार।
हजुर भन्नु।
खुसी लागेको छ, हुम्लावासीहरूको एकदम साथ सपोर्ट माया पनि पाएका छौँ हामीले।
हजुर हजुर
गाडीहरू जे होस् हामी निरन्तर चाहिँ पठाइराख्ने प्रयास गरिरहेछौँ।
हजुर।
जे होस् अब हाम्रो हुम्लावासीहरूले चाहिँ फेरि यसो न सरहरूको थ्रोबाट चाहिँ कन्ट्याक्टबाट चाहिँ हामीलाई सम्झिन सक्नुहुनेछ। खुसी लागेको छ एकदमै।
हामी पहिलोपटक बटालियन यातायात यो प्रा.लि.को अध्यक्ष Ramu Shrestha sir, Hemraj sir, Salik sir अनि अर्को हाम्रो अनिल कि रबिन सर, उहाँहरूलाई welcome गर्ने हामी हो।
हजुर रबिन सर, हजुर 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 हजुर, हो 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 एकदम हो हजुर।
हेर्नुहोस् सर, पहिलोचोटि अब एकदम यसको फलोस् फुलोस् उत्तरोत्तर प्रगतिको हामी कामना गर्छौँ। एकदम शुभचिन्तक बटालियन हाम्रो हेर्नुहोस् सर।
बटालियन यातायात प्रा.लि।
हस् हस् हस्।
हस् हस्, धन्यवाद।
ल बटालियन गाडी आयो, अब हामी जाँदैछौँ अब हुम्ला। अब नजिक आउनु,
भन्छु नि।
डिक्कीमा हालिदिनु, त्यो त्यता हेरेर डिक्कीमा हाल्नु लगाउनु त। ल हामी अब हुम्ला जानेछौँ है। ल बाई भन्नु।
ल बाई बाई।
रायगौडो, पहिलाको रायगौडो हेर्नुहोस्, यही होइन साउजी रायगौडो? हेर्नुहोस् गाइस, रारा जाने बाटो पारी। ल हेर्नुहोस्, हामी यो बटालियन यातायातबाट सिमकोटतर्फ जाँदैछौँ। एकदम थकाइ लाएर खासै भ्लग पनि बनाइएन, अब थोरै सानो रायगौडो गाइस पहिलाको एकदम हो। रारा जाने बाटो पारी। ल जीवनजी, ल रामु सरले उहाँ हेरिरहनु भएको छ, ल हेर्नुहोस् त। हामी बटालियनको गाडीबाट हुम्लातिर जाँदैछौँ। हेर्नुहोस् गाइस, यात्रा कस्तो भइरहेछ
असाध्यै राम्रो भइरहेछ।
बटालियनबाट?
एकदम राम्रो छ, आरामदायी छ, सुविधाजनक छ है।
हजुर हजुर, चितवनबाट होइन सर? हजुर
हजुर हो, चितवनबाट हो। हामी यो बाटो आजभन्दा चाहिँ 12-15 वर्ष अगाडि हिँड्दाखेरि है, हामी एउटा पैदल हिँडेको हो। बाबियाका रुख समातेर चाहिँ हामी चाहिँ हिँड्नु पर्थ्यो, बाबियाको चाहिँ समातेर।
हो, त्यो रायगौडो त डेन्जरै थियो नि सर।
असाध्यै डेन्जर सर। यहाँबाट त यो हेर्दा त अहिले यो जुन भयो बाटो आयो, यो त हामीलाई बडो अचम्मै लाग्छ चाहिँ नि। कहिल्यै पनि बाटो यस्तो होला भन्ने हामीले सोचेका थिएनौँ।
हस्।
एकदम राम्रो छ सर, एकदम राम्रो। अब बाटो अलिक ठुलो बनाउनु पर्ने छ, सानो छ, डर त डरै छ मनमा चाहिँ खुल्लु खुल्लु।
हिमाली गाउँपालिका वडा नम्बर 7 वडा।
ल हिमाली गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्ष टपेन्द्र साई हुनुहुन्छ।
हजुर सर,
के छ तपाईँको, तपाईँ सानो हुँदा र अहिलेको कस्तो फरक पाउनु भएको छ यहाँ?
धेरै फरक छ सर। पहिला हामी सानो हुँदाखेरि एकदमै अप्ठ्यारो हिँड्नै, म त त्यो रायागौडामा हिँड्नु नसकेर माथिल्लो बाटो त्यो के अरे भेडा
हजुर हजुर, भेडा लिएर गएको हेर्नुहोस्।
खच्चड हिँड्ने बाटोबाट यता।
म पनि यो गौडो बल्ल बल्ल हिँडेको छु हेर्नुहोस्, खुट्टा कमाउँदै एकदमै।
हजुर सर, ए अहिले एकदमै सहज गाडी।
हजुर हजुर, ल विकास एकदम राम्रो गर्नुहोस् है।
हस्, एकदम हस् हस्, धन्यवाद।
युवा वडा अध्यक्ष हुनुहुँदो रहेछ। अब सबैले गरेर ताली बज्ने हो, एउटाले मात्रै गरेर हुँदैन, सबै वडा अध्यक्षज्यूहरू मिलेर गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष सब मिलेर अनि यो ठाउँको विकास गर्नुपर्छ।
हस् हस्, एकदम हस् सर।
हाम्रो हुम्लासँग जोडिएको गाउँपालिका हो यो हिमाली गाउँपालिका। यो गाडीको साउजी पनि तपाईँकै बाजुराकै हुनुहुन्छ, काठमाडौँबाट आएको गाडी हो यो डाइरेक्ट बटालियन।
ए हो, ए
यो पनि उहाँले विकासमा थप इँटा थपेको सहयोग हो। हेर्नुहोस् हौ, गाडी हालेर यस्तो युवाहरू उहाँ हुनुहुन्छ।
ए
उसलाई हेर्नुहोस्, हाम्रो जीवन विषी भाइ। अब यस्तो युवाहरू विदेश पनि गएर हराउन सक्थे, नेपालमै केही गरौँ भनेर गाडी हालेर बिचरा घाटा नाफा सहेर यो धुलो खाएर हिँड्नुभएको छैन जीवनजी? कहाँ जाने?
केरा किन्न जान लाग्यो।
केरा किन्न जाने? ल ल ल ल ल ल ल ल जाउ जाउ जाउ। ल सर,
स्वामी केरा लिएको
कस्तो छ यात्रा?
यात्रा एकदम ठिकठाक छ सर। गाडीको यात्रा, प्लेनको टिकट पनि पाइएन सर।
हजुर,
गाडी एकदम ठिक छ सर।
यी यस्तो चामलले चामल छ, यस्तो ब्लग बनाऊ सर भन्ने अनि उ गर्ने अनि हो, अनि मुख छोप्ने अनि लगाएर खोइ खोला। ल हेर्नुहोस् गाई, यस्तो यी प्यासेन्जर नभएर चामल हालेर ल्याएको छ बटालियनले। यो यता यो हाम्रो यो के भन्नु छ, यात्रा कस्तो छ?
राम्रो छ एकदमै।
राम्रो छ। ल यो हाम्रो चाङबा हुने नि, चाङबा हाम्रो छोरी हो नि। ल हामी 10 वर्ष पहिला भेट भएको नानी।
हेलो।
ल हेर्नुहोस्, यो सल्लीमा मैले भ्लग बनाएको थिएँ, आज फेरि यहाँसँग यात्रा गर्न पाइयो।
ओ
अनि मलाई चिन्यो तर मैले नचिनेको होइन।
ओ
ल भन्नु नानी, कस्तो भयो यात्रा?
ठिकै छ, अलिअलि गाह्रो भइरहेछ।
ठिक छ होइन? हो, कहाँबाट आयो तिमी?
काठमाडौँबाट।
काठमाडौँबाट होइन? त्यस मजा भइरहेको छ, सबै सर विद्यार्थीहरू सबै भएर हिँड्दाखेरि होइन?
मजा भइरहेछ, भ्यू राम्रो छ, भ्यू हेर्न पाइरहेछौँ।
भ्यू हो, भ्यू राम्रो छ एकदम। ए प्यासेन्जर पुरा यस्तो छ, यो चामलहरूलाई हेर्नुहोस्। ओ कान्छो उहाँ पर बसेको छ नानी यो। ल गैरी सर, ओ गैरी सर, गैरी सर त कता गएछ नि? ल हेर्नुहोस् गाइज, हामी अब यो बटालियन यातायातबाट हामी हुम्ला जाँदैछौँ, आइरहेका छौँ हामी बाजुरा
हजुर सर, हामी अहिले बाजुराको धुलाचौर भन्ने ठाउँमा छौँ सर। अहिले हामी दोमुख।
ठाउँमा छौँ।
अब यहाँको जनतालाई चाहिँ देशभरिबाट गाली नगरिदिन आग्रह छ। कन्डिसन यस्तो छ, फोन लाग्दैन। अब के छ र यहाँ होइन सर?
हजुर हजुर,
उजाड छ नि, डाँडा काँडा बाहेक केही पनि छैन। तल मुनि कर्णाली बगिरहेछ। अनि हामीले चाहिँ
हामी त 2 महिनासम्म तपाईँको भ्लग हेर्दा हेर्दा, टिकटक सबै हेर्दा हेर्दा तपाईँको एकदमै जोरदार, एकदमै क्रान्तिकारी प्रगतिशील आवाजहरू सुन्दा सुन्दा हामी त स्योर अब सहरी क्षेत्रमा भए हजुरको अत्याधिक बहुमतले जित्ने हो सर।
ठिकै छ, केही छैन।
के गर्ने, यहाँ नेट छैन, इन्टरनेट छैन, गाउँ गाउँमा हेर्नुहोस्। अनि त त्यसपछि हजुरको हुन सकेन, त्यही पनि हार नमान्नु सर, फेरि पनि तपाईँहरूको जित सुनिश्चित छ सर।
कहाँ हार्ने कुरा हुन्छ यो, हामीले बनाउने कुरा होला।
अर्को पटक हेर्नुहोस्, देशमा घन्टी बजिरहेको छ, अब यहाँ नबजे पनि सर।
ल यी सबै मेरा सिपाहीहरू हुन्, यिनीहरू पुरा काम गर्ने आतल्ला सब।
हेर्नुहोस् सब सर सिपाहीहरू। ल हेर्नुहोस्, हामी बटालियन यातायातबाट आइरहेका थियौँ काठमाडौँबाट। ठ्याक्क हाम्रो बाजुराको हाम्रो प्रत्याशी, हाम्रो माननीयको प्रत्याशी हाम्रो हेमराज थापा सर भेटिनु भयो। ल ल हेमराज थापा सर,
हजुरले भन्नुहुन्थ्यो नि हेमराज थापासँगै हुनुहुन्छ है।
हो बटालियनको गाडी आइरहेको छ है। अब हामी यो बाजुरा कट्यौँ, बाजुरा कटेर अनि ल बटालियन यातायात, बटालियन यातायात।
नमस्ते, मेरो नाम टसी छेजौँ लामा
टसी छैजौँ, तिमी र म सर्वप्रथम कहिले भेट भएको होला, याद छ तिमीलाई?
सल्ली खोला पहिला कति वर्ष अगाडिको कुरा हो त?
74 साल हो, 74 सालको दसैँ बिदा भयो, मलाई याद छ।
74 साल बिर्सेँ। हजुर, म त्यति बेला सानी थिएँ।
अनि यो सानो थियो, लगभग 3-4 पढ्थ्यो त्यति बेला हाम्रो भेट भएको थियो, याद छ होइन?
हजुर हजुर, हिजो तपाईँ माथि लिमी लाप्चा होइन?
हो, म कहाँ जाँदै थिएँ अरे? लिमी हो, लिमी भ्याली।
हो, त्यति बेला।
लाप्चा त्यति बेला जाने चलन थिएन। अनि म लिमी जाँदै थिएँ, अनि त्यो न्यालुमा गाडी फसेर लिमेलको गाडी नआएर त्यहाँ बस्ने क्रममा तिम्रो र भाइले अनि ज्ञान गरेको थियो होइन?
ए लिमी, हजुर। हो,
हो, त्यो ज्ञान अहिले याद छ तिमीलाई?
अहिले याद छैन, अब याद थोरै नै छैन, बिर्सिन्छु सबै।
ल थोरै छ भने भन त ल, त्यति बेला गरे सबै बिर्स्यो होइन?
ए ल, त्यति बेलाको मेरो युट्युबमा छँदैछ त्यो, मेरो पुरानो भिडियोहरूमा गएर सर्च गरेर हेऱ्यो भने लिमीको हो नि।
सबै बिर्सेछु।
ल अरू भन अब के गर्दैछौ भने यो?
अरू अब यस्तै छ, हुम्ला आएको गाडीमा बसमा काठमाडौँबाट 3 दिन लागेछ।
3 दिन लाग्यो होइन? अस्ति हिँडेको होइन अस्ति?
3 दिन लाग्यो हजुर, 3 दिन।
अब आज 3 दिनका दिन हामी सिमकोट पुग्छौँ क्या अनि?
अब आज सिमकोट पुग्छ।
गाह्रो छ होइन? तिमी त्यहाँबाट अझ माथि जानुपर्छ।
म हजुर, म सिमकोटमै हो, अब चाइना जाने, घुम्न जाने।
ए चाइना जाने। अनि मम्मी बाबालाई भेट्न त उहाँ जानु पऱ्यो नि, चियाछराभन्दा परि पातिहाल्न।
होइन, आमा बुबा सबै यतै हुनुहुन्छ, सिमकोटमै हो।
अहिले सिमकोट हुनुहुन्छ? ए त्यो ए अँ, त्यो पातिहाल्नमा होटल छैन अहिले?
बाबा त काठमाडौँमा छ, आमा त यतै हुनुहुन्छ, सिमकोटमै हो। होटेल त छ, बन्द गरेको छ, सिमकोटमा बस्छ।
ए बन्द गरेको छ। ए अनि तिमी के पढ्दैछौ?
म HA health assistant third year complete गरेको, अब चाहिँ रिजल्टको वेट गर्दै।
ए अँ, ए रिजल्ट नआउँदासम्म चाइनातिर घुमघाम गरेर आउने।
हजुर।
अनि भाइ कति पढ्दैछन् अनि?
भाइ ब्याचलर IT पढ्दैछ अहिले, Second year अब।
ए IT. ए गुड, राम्रो। अनि ल के नाम अरे भाइको? मैले ठ्याक्कै बिर्सेँ।
भाइको चाहिँ पेमा छिमेत लामा।
पेमा छिमेत।
हजुर।
अनि सर पढाउँदै हुनुहुन्छ कि छोड्नुभयो अनि तिम्रो बाबा?
छोड्नुभयो बाबा।
अनि ए के हो के अरे
छोड्नुभयो। त्यो टिबेटन भाषा पढाउनुहुन्थ्यो उहाँ, छोइदोर्जी
पढाउनु त के नाम अरे बाबाको? हो छोइदर्जी, हो ठिक ठिक।
यलवाङको
अनि मम्मीको नाम के अरे?
कान्टोल।
काडोल। त्यही त, अब मम्मीले मलाई चिन्नुभयो। हामी त्यो याङ्गारको आनीको मामा गएर आएका थियौँ।
हजुर।
म त्यहाँ तिम्रो होटलमा त्यो पातियालामा बास बस्न आइपुगेछु त्यहीँ। आउँदाखेरि त अनि ओहो सरले त मेरो छोराछोरीको भिडियो बनाएको भनेर अनि हो। ल अरे मलाई पनि एकदम भेट्न मन लागिरहेको थियो, कत्रा भयो अहिले कति ठुलो भयो भनेको। अब 3 दिन 3 रात यात्रासँगै भयो होइन?
हो, मैले पनि हिजो राति ठ्याक्कै अनि सम्झेको कि, अनि ठ्याक्कै सम्झेको।
ल अरू के भन्नुहोस्? हो हिजो सम्झौ यो साँझ।
साँझ।
ए अँ ल अनि अब यात्रा त त्यति कठिन त भएको छैन होइन?
त्यति गाह्रो त भएको छैन।
गाह्रो भएको छैन होइन? जे होस् यो यात्रा गाह्रो नहुनुमा एउटा ऊ पनि छ टसिएर के छ भन्दाखेरि हामी सबै चिने जानेको अनि गफ गर्दै कुरा गर्दै अनि हिँडिरहेका छौँ यो बटालियनको गाडीमा।
हो, रमाइलो।
अब राम्रो छ गाडी पनि, सिटहरू राम्रै छ होइन? अनि हामी सबै चिने जानेको भएको हुनाले गफ गर्दै हिँड्नाले पनि त्यस्तो हामीलाई अप्ठ्यारो महसुस भएको छैन होइन?
छैन।
अब त आज बेलुका पुगिहाल्छ नि। ल सम्झिँदै गर्नु है म सरलाई पनि है।
हजुर, बाई बाई।
ल हस् हस्, बाई बाई। खतरा छ है। ल भर्खरै यो चुनाव सिद्धिएको, यो चुनावकै सरगर्मी छ। बालनका कुरा छन्, रवि लामिछानेका कुरा छन्, उतातिर हेमराजका कुरा थिए होइन सर? हेर्नुहोस् हौ यहाँ पनि भइरहेको छ अनि यो।
तर खासै छैन के
ल हुम्ला र बाजुराले त अब पुरानै पार्टीलाई पठायो नि होइन?
पुरानै ठिक छैन, नयाँ के गर्नु त, भोलि पनि के निश्चितै छैन मान्छे हो कि त।
हो हजुर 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 हजुर, अँ एकदम ल
नयाँको टेस्ट गर्न अलि टाइम लाग्छ, टेस्ट गर्नै त्यो उस तपाईँको भोलि सरकारमै उनीहरू सरकारको लागि मन्त्रीको लागि मारामार गर्छ।
टाइम लाग्छ। हजुर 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 हजुर।
अहिले एउटा स्थापित भएको राजनीतिक दलको अवस्था के छ, कस्तो गरे भर्खर चाहिँ आएर तपाईँको जुटमुराएका मान्छेहरूको के अवस्था छ भने।
भाइ हजुरको परिचय दिनु न।
मेरो नाम बसन्त साई,
बसन्त, ए बसन्त चाहिँ हाम्रो उसको सरको हो, मानदेव अङ्कल हो एकदम।
मानदेवको भाइ। हजुर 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 हजुर,
बसन्त म चिने चिने जस्तो लाग्यो। ठिक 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 ठिक। ल हो उहाँ पनि अब हाम्रो मेरो बुवाहरू साथी।
म साइलो। हजुर, एउटा दुईजना बुवा काठमाडौँ होइसिन्छ, प्रतीक्षा नेपालमा छ।
अहिले बुवा कहाँ हुनुहुन्छ बाबु अहिले? काठमाडौँ। प्रतीक्षा कहाँ छन्? मैले कख चिनाउने म प्रतीक्षा अनि बालमन्दिरमा अनि हो, त्यही त शिवशरण पौडेल सर अनि हो, अँ बालमन्दिर पढाएको अनि हो। हो त्यही त।
अँ फुपू, मेरो फुपू।
दोखामा छौँ है हामी, दोखुवामा। यो नामकाका भाइ हुन्, उहाँ बुवा हुनुहुन्छ हेलबाङको, आमा हुनुहुन्छ, हामी सबै छौँ, दाइ छन्। दाइ यता आउनुहोस् यता।
मुखमा खाना खाएर बसेको, अब चाहिँ गाडी चढ्ने जाने।
यो दोमुखा ओ सर त जिप आयो सर, गइसक्यो। जिप आयो। त यता आऊ त।
बोतल।
यहाँको लोकल थकाली खाना खाना।
लोकल ल हाम्रो बटालियन 74-77को साउजी हुनुहुन्छ। यात्रा अब उहाँ काठमाडौँदेखि आउनुभएको, हामी चितवनबाट चढ्यौँ। यात्रा जे रमाइलो भएको छैन साउजी? अब उताबाट आउँदाखेरि मान्छे फालाफाल आउँछन् हेर्नुहोस्, चुनावमा भोट हाल्न गएका प्लेनै गएको छैन अरे हुम्लामा हेर्नुहोस्। अहिले सब भेट भयो हाम्रो विद्यार्थीहरू, अहिले धेरै छन् उहाँ। ल बर्बाद छ ल हेर्नुहोस्। अब आफ्नो गाडी बिग्रियो भन्दा अर्को गाडी बिग्रियो पनि हामीलाई डिस्टर्ब हुँदो रहेछ। ल हेर्नुहोस्, अब अर्को गाडीको यो चक्का फेरन्जेलीसम्म अब हामी यहाँ पर्खन पर्ने भयो होइन गुरु? हाम्रो गाडी के अर्को गाडी बिग्रे पनि हामीलाई डिस्टर्ब हुने रहेछ होइन?
हुन्छ हजुर, बाटो सानो छ।
ल अब यो ट्रकको गैरी सर, यो ट्रकको अब टायर पङ्चर भएर चेन्ज गर्दैछ।
हजुर सर, त्यही त सर,
अब साइड दिन हामीलाई अब छैन ल हेर्नुहोस्।
एकतर्फी बाटो छ सर। अब यो अहिलेको यो दुई तिहाई सरकारले हुम्लालाई प्राथमिकतामा राखेर विकास गर्नुपर्ने हुन्छ सर, नत्र भने पछि पनि पुरानै पार्टीले धेरै भोट पाउने अवस्था रहन्छ।
हजुर गुड, एकदम हो, सम्भावना हुन्छ।
विकासको प्राथमिकता हुम्लाबाट होस् सर।
भन्न त बालेन्द्र शाहले भनेको छ होइन सर, मैले माओवादी हिँड्ने बाटो पनि बनाउँछु, कङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछु, एमाले हिँड्ने बाटो पनि बनाउँछु, रासोपा हिँड्ने ठाउँमा मात्रै, उनीहरूको भोट आएको ठाउँमा मात्रै मैले विकास गर्दिनँ भनेको छ नि भन्न त सर।
हो सर। हजुर, मुख्य कुरा नेपाली हो सर, नेपाली हिँड्ने ठाउँमा बाटो बन्नु पर्यो, विकट ठाउँलाई प्राथमिकता दिनु पर्यो सर।
हजुर हजुर, चितवन त जता हिँडे नि घन्टी भयो नि सर, भित्र गयो घन्टी, बाहिर आयो घन्टी, घन्टी मय भयो हाम्रो दिमाग होइन सर?
हजुर सर, हजुर सर, यो घन्टी पार्टीको उदय नै एक हिसाबले चितवनबाट भएर पनि हो कि सर।
हो, चितवनबाट हेर्नुहोस्,
हजुर, तर 5 वर्षमा काम गर्नुपर्ने हुन्छ घन्टीले पनि।
यसको इपिसेन्टर झापा भन्दा नि चितवनै भयो सर।
हजुर सर, एकदम काम गरोस् सर घन्टी पार्टीले।
हजुर, काम गर्नुहोस् हजुर, शुभकामना छ हेर्नुहोस्।
हजुर सर, शुभकामना छ।
सुख शान्ति सबैलाई मिलोस्, नेपालीले सुख पाउन्, स्थायी सरकार बनोस्, यही कामना छ हाम्रो। अनि यो ल हेर्नुहोस् गाई, यो सबैभन्दा लामो नदी कर्णाली नदी हो यो पुरा हेर्नुहोस् हो, यस्तो छ ल हेर्नुहोस् कर्णाली प्रदेश हेर्नुहोस् त, यो हुम्ला हो, यो हुम्ला वा अनकन्टार डाँडा काँडालाई पनि हामीले मनोरम डाँडा काँडाको रूपमा परिवर्तन गर्नुपर्छ यहाँ विकास गरेर। टुरिस्टहरूलाई यहाँ एकदम भित्राउनुपर्छ टुरिस्टहरूलाई। अनि यो टुरिस्टहरू हेर्न आउन्, घुम्न आउन्, यस्तो गराउनुपर्छ। ल हाम्रो उहाँ यता हेर्नुहोस्, हाम्रो उहाँ राष्ट्र सेवकलाई हेर्नुहोस्, कहाँदेखिबाट सिमीकोटमा सेवा गर्न, ल हेर्नुहोस् महेन्द्रनगरदेखिबाट सिमीकोटमा सेवा गर्नु जानुभएको छ, नेपाली सेनामा हुनुहुन्छ उहाँ, हामी शिक्षक।
महेन्द्रनगरबाट सिमकोट आएको,
ल हेर्नु, यसरी हामी यात्रा गरिरहेका छौँ। अनि भेट भएको गुड।
यात्राको क्रममा भेट भएको।
ल सर, यस्तै छ अब यात्रा यो चलिरहेको छ हेर्नुहोस्।
यस्तै हो सर, दुःख सुख है।
कति वर्ष भयो सर हुम्ला?
म हुम्ला मेरो 37 वर्ष भयो सर।
37 वर्ष भयो।
हजुर, म 45 साल चैत्र महिनामा हुम्ला प्रवेश गरेको हुँ।
ओहो, कहाँ 38 वर्ष भयो नि सर हेर्नुहोस्।
38 वर्षै हुन्छ होला हो।
हजुर, 38 हुन्छ अब ल हेर्नुहोस्।
हजुर,
अब बसाइ अब कति छ सर अब?
मेरो बसाइ त अब उमेरको हदले त 84 सालसम्म हो, तर म अब हेरौँ कस्तो हुन्छ अब चाहिँ नि त्योभन्दा अगाडि पनि म निस्किन सक्छु।
हजुर हजुर हजुर, तपाईँ अब सर ननाटिकन भन्नुपर्दा तपाईँ चितवनवासी हो, म पनि चितवनवासी। साना साना बच्चाहरूसँग सँगै बस्ने बेलामा तपाईँ हुम्लामा बस्नुभयो।
हजुर
अब बच्चा अमेरिका र अस्ट्रेलियातिर छन्, त्यो रित्तो घर त्यो सिमेन्ट र त्यो कङ्क्रिट त्यो गिटीको त्यो थुप्रो कसले लगाइदिन्छ र मजाले यो चिसो हावापानीमा 60 वर्ष बिताउने, अनि त्यसपछि लाएर सिन्दुर लाएर यहाँबाट खाता लाएर हाई हाई भएर जाने सर। कस्तो लाग्यो मेरो कुरो अनि यो?
हो सर, त्यो हजुरले भनेको कुरो
म्याडमलाई पनि यता ल्याउने, सिर्जना ल्याउने घर एउटा भाडामा दिने, भाडामा बस्ने छन् उनीहरूले, अब त्यहाँको तिर्दिन्छन्, खानेपानी बत्तीहरू सबै तिर्दिन्छन्। म्याडमलाई पनि शीतल ठाउँमा ल्याउने। अब तपाईँको नेट इन्टरनेट जहाँसुकै छ, अमेरिका अस्ट्रेलिया यहीँ कुरो हुन्छ, किन त्यो इँटा र त्यो सिमेन्ट कङ्क्रिट त्यो रडको थुप्रोलाई कुर्न जानु पऱ्यो त्यहाँ?
हो सर, हजुरले भनेको कुरो ठिक हो, तर आफ्ना आफ्ना बाध्यताहरू हुँदो रहेछ है।
ल भन्नुहोस्। हजुर हजुर हजुर
अब छोराछोरीहरूले पनि अब चाहिँ नि हुम्ला नबस्नुहोस् बुवा भनेर अत्यन्त चाहिँ नि दबाब दिइराखेका छन्।
हजुर हजुर हजुर,
अब त्यही कारणले बुढी घरमा एक्लै, छोराछोरीहरू सबै बाहिर।
बेस हुम्ला हो, तिमीहरू अस्ट्रेलिया क्यानाडा अमेरिका जाने पनि अब हुम्लालाई मैले पुरा सेवा मैले गरेर फर्कन्छु भन्नु सर। अनि यो ल साथी हो, अब उहाँ सर र म 41 सालमा दिएर 42 सालको रिजल्ट हामी सँगै एसएलसी पास गरेको।
हो सर,
फादर चार्ल्स ल वैज्ञानिकसँग हामी पढ्थ्यौँ टेनमा सर, साइन्स।
साइन्स विषय
उनले साइन्सको किताब उनीहरूले लेखेका थिए, उनी वैज्ञानिक हुन् उनी।
हो,
र अनि त्यसपछि हामी पदमपाणी गौडेल सरलाई अहिले पनि हामी सलाम गर्छौँ। उहाँले अनि इङ्ग्लिस र म्याथ यस्तो राम्रो पढाउनुहुन्थ्यो, हामी पढ्थ्यौँ सँगै, एकदम सँगै पढेको हामी।
गणित पढाउनुहुन्थ्यो। हामी सँगै पढेको चाहिँ नि क्लासमेट है, अहिले पनि सहकर्मी साथी हो।
अहिले चितवन उहाँ टाउनमा हुनुहुन्छ 12 नम्बरमा, म 11 नम्बरमा छौँ हामी।
ल हामी सधैँ है, सधैँ चाहिँ नि एउटा चाहिँ नि
ओ जय घन्टी भन्छन् उहाँ चितवनतिर। अब हामी यहाँ जय घन्टी भन्न मिल्दैन, हामी शिक्षक भएको हुनाले जय देश भन्न पर्छ सर।
ल धन्यवाद सर, धन्यवाद।
ल सर, नमुना माध्यमिक विद्यालयको एमएससी सर हुनुहुन्छ उहाँ। ल सर, केही दुई शब्द जाओस् सर हो यो यात्राको बारेमा।
आजको यात्रा एकदमै कठिन, एकदमै एडभेन्चरस, एकदमै dusty, smoky, lung is full of dust and difficult to breathing. Hope that today evening I will not suffer from common cold and any kind of respiratory disease.
Sir पहिलोपटक sir?
Yes, first time in this treacherous journey. Highly anticipated that it will be very fine and excellent, but very difficult. Road is very narrow And the Karnali corridor is still under the construction, so in the future it will be best. I hope that.
Sir प्लेनको पनि ट्राई गर्नुभएको थियो?
2 days. I spent my 2 days there in Nepalganj, but couldn't succeeded. Thank you.
त्यसलाई नकुरिकन हिँडेर ठिक भएछ नि, होइन sir?
Yes, it is with the accompanied with our own staff, lot of school staffs together. Is a very excellent experience in my life.
हस्, धन्यवाद गाइस। सरले भनिरहनु भएको छ बाटो एकदमै साँघुरो छ, कठिन छ, पुरा एकदमै साहसिक हामी यात्रा गर्दै अगाडि बढिरहेका छौँ। 2 दिनसम्म नेपालगञ्जमा मैले अब प्लेनको लागि पनि ट्राई गरेँ, तर प्लेनको टिकट नपाएपछि म यो बसमा यसरी यात्रा गरेर मैले जानेछु। म यसरी हिँडेको मेरो जित भएको छ र यात्रा एकदमै कठिन तर रोमान्टिक, एकदमै एडभेन्चर छ भनेर सरले भन्नुभयो गाइस। ल अब टायर फेरिसक्नु भएछ अब भाइहरूले। ल अब हामी पनि अब जान पाउँछौँ, उहाँहरू हिँडेपछि हामी हिँड्छौँ। अनि ए ट्रकको टायर चेन्ज गर्न यहाँ लागेको हुनाले हाम्रो पछाडिको गाडी अगाडि बढ्न सकेन, यस्तो साँघुरो छ, त्यस कारणले गर्दाखेरि हामी पनि रोकियौँ। अनि यो मा कस्तो भएको छ यात्रा?
धेरै राम्रो।
रमाइलो मान्नुभएको छ?
भयो।
हामी सबै छौँ नि, हामी सबै भएर पनि रमाइलो भयो। एक्लै दुब्लै हिँडेको भएदेखि नरमाइलो हुन्थ्यो, हामी सबै गफ गर्दै हिँड्दाखेरि रमाइलो हुन्छ। हेर्नुहोस् ल, यो सम्झना हेर्नुहोस् हो। एउटा मास्टर थियो नानाघाटतिरको, सिमकोट पढाउँछु भन्थ्यो, के के खिचेर लिएर आएको छ केटाकेटी हो, शिव शर्मा पौड्यालो भन्थ्यो, ल त देखाइदेऊ भन्नुलाई एलबाङतिर देखाइदिन्छ नि तपाईँलाई है। ल ल ल ल, कसैले नदेखाइदिएदेखि त्यो कुमार लामा दाईको होस्टेलमा आउनुला र त्यहाँ छवि लामो तामाङ भन्ने एउटा नानी छ, एउटा केटी, ल तिम्रो सर रहेछ, हाम्रो सबै खिच्या छ, त्यो देखाइदेऊ त भन्नुला अनि हो। ल त ल, हाय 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 हाय। ल सब थकै छन् तर उत्सुक पनि छन्, खुसी छन् सबै यात्रुहरू। अनि यो ल हामी रमाइलो गर्दै अगाडि बढिरहेका छौँ भन्न पर्यो, धुलो मैलो भए पनि के गर्ने, यस्तै हो जिन्दगी। अच्छा के छोटी बिहा गर्ने अरे?
होइन, बाजेको ज्वाइँ त्यही।
बाजेले ऊ उहाँलाई बाजे चाहिँ उतापट्टि।
के ज्वाइँ बनाउनु भयो?
अँ
यो त भोटे भोटे केटा हो नि त।
लाटो लाटो।
यो छोरी ठिक नै,
तपाईँको छोरी ठिक नै?
ठिक नै, यहीँ त्यत्रो गाँठ छ।
के थर हुन्? के थर हुन्?
कार्की।
गाड भयो फाल्ने नि क्या अनि गाड हो नि?
ऊ डाक्टर हो नि त अनि।
त्यो डाक्टर हो, मिलाउँछ काटेर अनि।
लैजाऊ बाजे।
नभए बुहारीले नि भोटे नि छोटीहरू यिनीहरू। यी ल हेर्नुहोस् यो।
छोरा छ छोरा।
छोराले बिहा गरिरहेको छ।
त्यो पुर्छार म आउन
त्यही गरेर पुलो छाडा भन्नु अरे हो।
म आउन भन्दैछ भन है, एक भोटे नि आउन भन्दैछ भन।
भोट केमा हाल्ने?
एमाले भन्छ त्यो यो घन्टीको बोर्ड जेल लैजाने हो। जाने हो?
जाउँला।
भात खाने भन्छ बाजे।
जेल झिट्यो उइमा।
घन्टीमा हालेर रहेछ होइन मान्छे?
जित्यो त काङ्ग्रेसले हो, काङ्ग्रेस।
ए
बेले जित्यो भने त काङ्ग्रेसमा हाले छन् अहिले।
यहाँबाट काङ्ग्रेस जितेको हो।
हो त
बाजेको मेन जेन्जी हो त्यो। बाजे जेन्जी हो, जेन्जी हो बाजे। अब बुहारी बनाउने हो भने म बुहारी हो त्यो।
हुँदैन।
हुँदैन, केला हुँदैन, केला हुँदैन बुवा।
म आउला हो, आउला हो बाजे।
निको निको राम्रो छ त, हेर रूपसे छ एकदम
त्यो लाग्दैन हौ धेरै।
राम्रो भयो होइन त हान्नु।
राम्रो भयो हुन्छ त। अनि
मास्क खोलो लगाउनु न एकचोटि।
कस्तो राम्रो छ हेर्नु त ऊ।
बुहारी छ अरे, बुहारी के
दुईवटा ल्याउँदाखेरि हुन्छ नि बुवा।
बाजे?
बुवा उसले चाइनामा लगेर जाहिर गरेर पाल्छ उसले नि।
अँ म पालु न हो, तिमी कान पनि पालु न ससुर बाकन।
जागिर चाहिँदैन। मेरो छोरो जागिरी, अर्को जागिरी चाहिँदैन।
हो त। अब म पनि जागिरे बा, तिमी कुन हुकुनी हो त्यो।
बाजे कडा रहेछन्। अब त्यो भोटेलाई ज्वाइँ पनि नबनाउने, भोटे नि बुहारी पनि नल्याउने ल्याएर। बाजे कडा छन् एकदम।
बाजेलाई के चाहियो? बाजे ज्यान्जी हो कि ज्यान्जी अहिलेको युवा।
के चाहियो अरे बाजे?
ए बाजे रिसाइदियो।
हेर्नुहोस् है रामु सर बटालियन जाने बाटो। तपाईँ त जहाजमा आउनुभयो, जहाजमा जानुभयो। ल हेर्नुहोस् बटालियन गाडी कुद्ने बाटो यस्तो छ है। ल रबिन सर पनि हेर्नुहोस्, हेमराज सर पनि हेर्नुहोस्, केशव सर पनि हेर्नुहोस्, रामु श्रेष्ठ सर सबले हेर्नुहोस्। यस्तोमा यी गाडी कुदाइरहनु भएको छ हाम्रो गुरुहरूले। अनि यो
यता अर्को बाटो मुगु जान्छ
यता यो मुगु जान्छ, यो तारमा पिप्लाङ हुँदै हेर्नु।
अनि यता लाग्यो।
पिप्लाङ यता हेर्नुहोस्, पिप्लाङ तारमा हुम्लाको तराई भनेको यता तारमा एकदम रातो चामल फल्ने हेर्नुहोस्। यो सल्ली सल्ला पिप्लाङ राम्रो छ सम्म। त्यो चङ्खेली गाउँपालिकाको अब सदरमुकाम भनौँ न,
बाटो कस्तो छ?
धेरै राम्रो छ बाटो, यस्तै हो।
यहाँबाट दूरी कति किलोमिटर जति होला?
यहाँ त 1.5-2 किलोमिटर त्यो त्यही त हो नि, ऊ त्यो पल्लो त डाँडाको फेरि त हो नि।
जम्मा नजिकै हो कि? अस्ति मेरो यहीँ नम्बर हो क्या,
ए यहीँ नजिकै हेर्नुहोस्, ऊ त्यो पल्लो डाँडाको फेरि हो त्यही। हिँडेर जाने हो भने नि 1 घन्टा हो। पहिला यहाँ बजार थियो, बेली ब्रिज बनेपछि यो बजार सर्केघाट गयो।
मेरो माया साइला मेरो माया राखिदेऊ छेउ कुना शिरमा शिरबन्दी साइला शिरमा शिरबन्दी बुझे पो थाहा हुन्छ दुःख पिर भन्ने साइला दुःख पिर भन्ने। खोलीको मान्छे राम्रो साइले मान्छे राम्रो ए बानी र बोलीको शिरमा शिरबन्दी साइला शिरमा शिरबन्दी ए बुझे पो थाहा हुन्छ दुःख पिर भन्ने साइला दुःख पिर।
पनि सहयोग गर्दै हुनुहुन्छ हेर्नु त सर, ढुङ्गा हाल्न आउनुभएको के गर्ने ल हेर्नुहोस् त, यस्तो बाटो अलिकति नबनाइदिएर। हाम्रो बटालीयन यातायातको गाडी होइन सर, बटालीयन यातायातको गाडीमा आइरहेका छौँ हामी सरलाई हेर्नुहोस्।
सर चितवनबाट सर सिमकोटसम्म।
हजुर सर, ल ल।
त ए ल
क्यामेरा हटेर पनि यात्रा
यात्रा धेरै राम्रो सर, रमाइलो भयो। हजुर हामी सबै भएर रमाइलो भयो सर।
सबैजना पनि भयो, गाडीले टाइममा पनि पुऱ्याउँदैछ सर।
टाइममा पनि पुऱ्याउँदैछ गाडीले, जे होस् एकदम सबै कुरा राम्रो भएको छ सर।
सर प्लेनको राम्रो विकल्प बन्दैछ सर अब गाडी।
हजुर हजुर हो हजुर।
बजारमा साउली बजारमा ताना तान भयो, हाना हान भयो, दार्जिलिङलाई देखेर होइन, दार्जिलिङलाई देखेर
तिमीलाई देखेर ताना तान भो हानाहान भो, तिमीलाई देखेर साउली बजारमा लगाउ राम्रो।
अघि भट्ट र अहिले भाइले ताना तान भयो स्याउली बजारमा। अनि आउँदैन सर।
नमस्ते, के छ? कहाँबाट आयो? ओ ललिपप खान्छ? मेनका के खान्छ? टसी। ओ टसीको साथी पाएछ त अहिले। हो कहाँ लाने? चाला लिने? ओ बाबु के छ?
सन्चै सर।
ओ ललिपप खान्छ?
हामी अब काठमाडौँदेखि आएर लगभग अब 2 दिन भइसक्यो, सिमकोट पुग्न लागेको छु। अब हामीहरू यात्रा एकदम रमाइलो भयो सरहरूसँग, एकदमै एकदमै।
हो हजुर हजुर, रमाइलो भयो होइन बाबु? हामी त चितवनमा भेट्ने बित्तिकै हाम्रो सर भनेर होइन, सर भनेर हामी पनि हाम्रो विद्यार्थी त खुसी लागेको थियो नि।
ए सर भने नमस्ते समस्ते, बाछाको मासु नि खाइयो चट्ट, थकाली सकाली खतरा रहेछ यहाँ हुम्लाको बासिन्दाहरू।
हो बाछाको मासु होइन? हो
राम्रो, हल्का हल्का अब विकास गर्नु पर्यो क्या त्यो सर, रोडहरू हुम्लाको हल्का रोडहरू हल्का विकास गर्नु पर्यो कि सर, एकदम धुलोले मर्न लागिसक्यो।
हजुर हजुर, जे सुविधा बढ्दैछ हुम्लाको लागि सुविधा बढ्दैछ अब। हो त्यही त नि हो। झिकी झिकी लाबो दुख, झिकी झिकी लाबो दुख। वा अब 2 दिनका दिन पुग्ने भयो यो काठमाडौँबाट होइन? यो पनि राम्रो होइन सुविधा?
धेरै सुविधा
आमा अब आयो अब।
अब धेरै राम्रो सुविधा।
हजुर हजुर हो,
2 रात 2 दिनमा
2 रात 2 दिन, 2 रात 2 दिनमा राजधानी काठमाडौँबाट हामी सिमकोट पुग्ने भयौँ भने होइन?
हजुर
हो ल सर, मेरो गाउँले सर।
हजुर सर, हामी 2 दिनमै बसबाट सिमीकोट पुग्न लाग्यौँ।
हामी बसमै बितायौँ।
हो
प्लेनलाई कुरेको भए भने समस्या हुँदो रहेछ। धेरै खुसी लाग्यो सर, सरले गर्दाखेरि यो यातायातको पनि सुविधा भयो।
हजुर हजुर,
हजुरकै अग्रसरमा आएको थियो सर यो बटालियन गाडी, धेरै खुसी लाग्यो सर।
ओ हजुर हजुर, हो ल यहाँ हाम्रो सरलाई के भन्दै हुनुहुन्थ्यो?
अब हामीले खाना चाहिँ होटलमा मिठो खाना खाएर अनि बास चाहिँ हामी बसेनौँ, हामीहरू बसभित्रै, हजुर बसभित्रै गयो हाम्रो।
2 दिन 2 रात होइन? बसभित्रै निदाउँ, बसभित्रै सुत्यो भनियो।
बसभित्रै राम्रोसित आयौँ आरामदायकसित।
बसमै सुत्यौँ होइन? बसमा सुतेको नै थाहै पाइएन को।
थाहै पाएन, बाटो काटेको पनि थाहा पाएन।
4 बजे मात्रै थाहा पाएको।
कस्तो रमाइलो यात्रा भयो।
मैले त मच्छरले टोक्या टोके गरेँ सर, मच्छरले टोक्या टोके।
हजुर मच्छर टोक्यो?
हामीलाई त केही
ए टोक्या टोके सर।
ए हामीले धेरै निदाएर होला थाहा नपाएको।
है, हाम्रो टोक्यो होला टोक्न त।
कुरो यस्तो हुन्छ, सबै टिम मिल्यो भने रमाइलो हुन्छ, अनि टिम मिलेन भने यात्रा एकदम झुब्रिङ बोर हुन्छ, एकदम झुरेट हुन्छ। अनि
बुवालाई टोक्यो लामखुट्टेले थियो हिजो राति।
घनश्याम सर ल कस्तो भयो?
ल यात्रा एकदम राम्रो भयो है।
राम्रो भएन मुकुन्द सर? हजुर हजुर हजुर, हाम्रो सबै टिम मिल्नाले पनि यस्तो राम्रो भएको अनि। हजुर हजुर हजुर
यसको जस चाहिँ हाम्रो शिव सर पौडेललाई है सबले संयोजन गर्ने, हेर्दा गर्ने।
हजुर हजुर हजुर, हस् हस् हस्।
हामीसँग आएको एकजना सर मात्रै गल्फागाडा ओर्लिनु भयो है, नत्र अरू सबै हामी आयौँ।
ल सबैजनाले चट चट चट
आयो है आयो, भोटेनी भोटेनी
हातमा रुमाल कानमा फुल सिउरेर
नाच नाच
ओ चट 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 चट।
गीत नदिने उहाँ बाँसी उसमा त मेरो हामी नाच्ने भन्दै आउँथ्यो त, अहिले नाच न, कति राम्रो आउँछ नि।
ए फुल फुल्यो केसरी फेरि भेट हुँदैन यसरी।
झ्यालमा
कताको गीत कताको
कि त कस्तो अर्को भयो। ए छिनको छिनैमा बोलाउमा पहिलो दिनैमा फुल फुल्यो केसरी, फुल फुल्यो केसरी, फेरि भेट हुँदैन यसरी, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। ए तरकारीमा पहेँलो बेसार, पहेँलो बेसार, गाइदेऊ गीत जिन्दगी के छ र छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनै। ओहो चट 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 चट। ल हामी यात्राको अन्तिम अन्त्यतिर छौँ।
म यो हाम्रो टचु छेउमु छोरीले दिएको यो ललिपप खाँदैछु र यहाँ गीत गाउँदै अगाडि बढिरहेको छ हाम्रो टिम, रमाइलो भइरहेको छ। ल अहिलेलाई यति नै।
भाग्य न्यु पानी।
ओ
सर एउटा गीत गाइदिउँ।
लगाऊ।
नाउ केटा केटीको ज्ञानतिर, जाला फेरि सिस्नुको ज्यानतिर, माछा माछा ब्यागको त यसपालिको तिज, फोटो खिच।
एउटा
ल ल फर्काइदेऊ। भने माया अनि
आएन
ल उबाट
चिलेन यस्तो गीत त छेउटु मिलेन।
मिलेन कस्तो मिलेन यो चाहिँ हुँदैन सर, मिलेन क्या।
मिलेन गीत।
यसपालिको चाहिँ यात्रा राम्रो भइरहेको छ, अविस्मरणीय यात्रा छ। हामी जम्मा 3 छाक भात खाएर चाहिँ चितवनबाट चाहिँ हुम्ला पुग्दैछौँ। कहीँ बास्न बास्नु बसमै बसेपछि हामी यहाँ आइपुगेका छौँ।
तर रमाएका छौँ हामी।
यहाँबाट रमाएका।
ल ल अब पर आमाले भन्नु ल केही अब ल भन्नु, कस्तो लाग्यो यात्रा? राम्रो भयो होइन? ल आमा बुवा भन्ने गुम्बामा म आउँछु तपाईँलाई भेट्न गुम्बामा। ल गुम्बाको नाम के अरे बुवा त्यो?
गुम्बाको नाम हिचिम, हिचिम गुम्बामा
के रिन्जिन गुम्बा?
हिचिम, हिचिम, हिचिम,
हिचिम, हिचिम गुम्बा यलबाङै भन्छ होइन बुवा? त्यो एङ्गार परी मुचुको वारी
मुचुको वारी
वारी। हामी बुवा आमालाई भेट्न जान्छौँ त्यहाँ हामी। ल के छ ल भन।
अब रमाइलो मयसित हामी यहाँसम्म पुग्यो, जे होस् राम्रोसित।
हो
हामी अब 3 दिनको अब यहाँ पुगे पनि हामीलाई राति चाहिँ बास हामी होटलमा बसेनौँ, खाना चाहिँ खायौँ।
3 दिन होइन, 2 दिनको बेलुका हो।
आजसित त 3 दिन भयो नि, अस्ति बेलुका हो नि त।
ए हो।
अनि जे होस् बसमै निदायौँ हिजो 2-3 घन्टा, अनि आज हिँडेको हिँडै अब राम्रोसित पुग्नु भयो।
पुग्यो ल सर।
हजुर सर, 2 रात 2 दिनको यात्रा सर 2 छिन जस्तो मात्रै लाग्यो।
हो।
यात्रा धेरै रमाइलो लाग्यो। गुरुजीले पनि ननस्टप चलाउनु भयो सर बस।
हो
गुरुजीलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर, रमाइलो भयो।
यात्रा धेरै रमाइलो लाग्यो सर।
ल बाबु।
हजुर सर, हामी अब सिमकोट पुग्न लागेको छौँ, मात्र 2 घन्टा मात्रै, 2 घन्टामा पुग्छ अनि त्यही रमाइलो गर्ने हामी टोलीहरू। यति हो सर मेरो।
हस् हस् हस्। ल अङ्कित।
यात्रा रमाइलो लाग्यो, खुसी लाग्यो।
ल मेनका।
धेरै रमाइलो लाग्यो। खासमा त हाम्रो सरलाई देखेर झन् रमाइलो लाग्यो। हाम्रो सरले सबैले नचाउनुहुन्छ, सबैले गीत गाउन लाउनुहुन्छ, धेरै खुसी लाग्यो सर।
हाम्रो सर भन्नाले कुन सर?
हाम्रो शिव सर,
हो शिव शर्मा पौडेल सर। ल
शिव सर जय नेपाल।
ल पछि
अब हामी पुग्न लागेको छौँ, एकदमै खुसी लाग्यो। 15 वर्ष पहिलेको सर र
अहिलेको सरमा धेरै डिफरेन्ट।
7-8 वर्ष पहिले भेटेको सर र आज भेट्यो 10 वर्ष, एकदमै खुसी लागेको छ होइन।
10 वर्ष पहिलाको।
चिन्नै गाह्रो भएको थियो फर्स्टमा त, अनि पछि चाहिँ याद आयो।
हो
एकदमै रमाइलो लाग्यो। यो चाहिँ म बिर्सिने छैन, एकदमै मेमोरी एकदमै राम्रो भयो मेरो, एकदम
पल चाहिँ बिर्सिने छैन।
गुड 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 गुड।
खुसी लाग्यो र धन्यवाद।
हाम्रो पहिलो पहिलो भेट सल्ली सल्लाहमा भएको थियो नि।
हो,
ल अरू ए नजिकैबाट चढ्नुभएको।
युट्युबमा हाल्नुहुन्छ हो सर?
ल त है, बाई बाई है।
Bye bye.
ल म मेरो शिव शर्मा पौडेलको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, माया गरिदिनु होला, अरूलाई पनि गरेर भन्नुहोला।
Next time, next भिडियोमा सब्सक्राइब गर्नु होला, लाइक गर्नु, सेयर गर्नु होला, सबैले माया गरिदिनु होला मेरो सरको च्यानललाई।
ल बाई बाई। हाम्रो अब काठमाडौँ सिमीकोटको यात्रा अहिलेलाई यहीँ समापन।
Bye bye.
बटालियन यातायात प्रणालीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र हाम्रो यस बसको साउजी जो हुनुहुन्छ हाम्रो जीवन विसी, उहाँ लगायत चालक दलका सम्पूर्ण सदस्यहरूलाई, टिमलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
गुरुजी।
ल ताली पिटेर ल ल अहिलेलाई यति नै, बाई बाई। ल बटालियन 7477 को हाम्रो दुवैजना गुरुहरू हुनुहुन्छ, दुवैजना गुरुहरू 006 ख 7477 को। ल गुरु हजुरहरूको यसो परिचय दिनु न गुरु, हजुरको शुभ नाम?
मेरो बसन्तराज थापा,
बसन्तराज थापा। घर कहाँ नि गुरु?
भेरीगङ्गा 12 सिन्चुर सुर्खेत।
हजुर, हजुरको?
मेरो अमृत विक,
हजुर घर कहाँ?
अब सिमीकोट पुग्न ला।
मेरो भेरिङ्गा 9 सुर्खेत।
ल गुरुहरूलाई हामीले धन्यवाद दिनको लागि 2 रात 2 दिनमा हामी सकुशल याङचु बगरसम्म आइपुग्यौँ। अब सिमीकोट थोरै छ, एकदम राम्रोसँग हामीलाई लिएर आउनुभयो, यात्रा एकदम रमाइलो भयो। दुवैजना गुरुलाई छुट्टा छुट्टै त मैले भ्लग बनाएको छु, खिचेको छु, सँगै राखेर अनि दुईवटा गुरुलाई हाम्रो सानो एउटा भिडियो क्लिप लिएको। हजुरलाई धेरै धन्यवाद दिनको लागि। यसै गरी हजुरहरूसँग पनि हामीले फेरि फेरि पनि यात्रा गर्न पाऊँ, हजुरको हाम्रो सधैँभरि यसरी भेटघाट भइरहोस्। अरू बाटो कस्तो लाग्यो गुरु? अब हामीले त आँखाले देख्ने मात्रै हो, कतै डर पनि लाग्यो, कतै राम्रो पनि लाग्यो, तपाईँलाई थाहा हुन्छ नि प्राविधिक पक्ष यहाँको बाटो। सरकारलाई के सुझाव दिनुहुन्छ ल भन्नुहोस्।
कहीँ कहीँ अलिक खराब छ, त्यसलाई अब सुधार गर्नु पऱ्यो होइन।
हजुर
बाटो खासै नराम्रो होइन, राम्रै हो।
हजुर।
ठाउँ ठाउँमा त अब थोरै भइहाल्छ, अब त्यो बनाइदिनु पऱ्यो त्यसलाई।
हजुर।
त्यो अब राम्रो नजर दिएर अब त्यो
अनि गुरु डोल्पा पनि हजुरले गाडी चलाउनुहुन्छ, डोल्पा र यहाँ सिमीकोट आउने बाटो कस्तो पाउनुभयो अनि?
एउटै एउटै पर्छ सर।
एउटै एउटै हो है?
हजुर।
ए हजुर हजुर, बाटो अलि सुधार गरिदिनु पऱ्यो, कोही कोही ठाउँमा बनाउनु पऱ्यो होइन?
कोही कोही ठाउँमा छ यो फिक्स फिक्स ठाउँहरू चाहिँ सुधार गरिदिएको भए अलि राम्रो हुन्थ्यो भन्ने हाम्रो अब भनाइ हो क्या अरे।
हजुर हजुर हजुर। हस्, बटालीयन यातायात प्रा.लि. र चालक दलका द्वय हाम्रो गुरुहरू दुईजना लगायत सबै तपाईँहरूको टिमलाई एकदम धेरै धेरै हामी प्यासेन्जरको तर्फबाट धेरै धेरै धन्यवाद। म शिव शर्मा पौड्यालको तर्फबाट पनि व्यक्तिगत रूपमा धेरै धेरै धन्यवाद। नमस्कार। हस्।